गाइस, खम्री म गुड मर्निङ सबैजनालाई। र आज चाहिँ फेरि रेडी भएर घरबाट निस्किसकेको छु र आज चाहिँ एकदम अफिसियल्ली कामले मात्रै गएको गाइजहरू। अपडेट गरेकोले पनि वाक्कै लागिसक्यो, घरि आधार कार्ड घरि भोट कार्ड। आज चाहिँ एसटी सर्टिफिकेट गर्नु गएको भेरिफिकेसन। अन्त चाहिँ झमेला लागिरहेछ हो। अब चाहिँ हामी खासमा चाहिँ कालिम्पोङ जाने भएको थियो, तर अब के गर्नु, कालिम्पोङमा नगएर पहिला पञ्चायत अफिस जानुपर्छ अरे। हाम्रो पञ्चायत अफिस चाहिँ पर्छ टिस्टा, त्यहाँबाट एक दुईवटा फर्महरू निकालेर चाहिँ कालिम्पोङतर्फ लाग्नु पर्ला जस्तो छ। अहिले हेरौँ के हुन्छ भन्दै जान्छु। अनि म चाहिँ जान आँटेको छु, म अनि मेरो साथी आशा अनि पर प्रतिका हो। अन्त डकुमेन्ट्सहरू बोकेर कुदी कुदाइ कति दिन भइसक्यो साथीहरू यसरी डकुमेन्ट्स बोकेर कुदेको। हजुरहरू कति कुद्नु हुँदैछ कमेन्ट गरिदिनुहोस् ल। अनि वेदर चाहिँ यस्तो भइरहेको छ, पुरै कुहिरो लागेर हो, चिसो छ। तर पनि मैले टी सर्ट र प्यान्ट अनि चप्पलै लगाएँ, किनभने पानीझरीमा जुत्ताहरू लाउनु मन पर्दैन नि त। अन्त तल साथी आउँदैछ, कता आउँदैछ। ओइ दाजु, किन यति छिटो स्कुल गएको फेरि? किन यति छिटो गएको? ओ, कसै केरा बोक्ने, कसै डकुमेन्ट बोक्ने। हामी चाहिँ गाडीमा चढ्यौँ है।
दोकान खुल्लै छ कि त्यो क्यासहरू चाहिँ उता भान्साघरपट्टि छ भनिदिनु नि ल।
जस्तो भयो ल।
के पो? प्रभु के पो?
टिस्टा हो, हामी यहीँ उत्र्यौँ। 10 बजी खोल्छ जिपी। ओइ, के पड्केको खोला हेर्नु नि, यस्तो डरलाग्दो बढिरहेछ पुल। हामी चाहिँ यहाँबाट हिँडेर आएको। ओ साथी अलिकति ड्रेसअप मिलाउँदैछ। खोला के डरलाग्दो है हौ, अहिले देखाउँछु ल खोला कतिको भएको छ भनेर। हेर गाइस, यस्तो डेन्जर भइसकेको छ खोला चाहिँ। अम्बो, कसरी आँट आएको है। हामी चाहिँ फाइनल्ली टिस्टा पनि पुग्यौँ। अनि पुग्दा नपुग्दा ठिकै 10 बज्न आँटेको थियो। अनि जेरक्स गरेर पञ्चायत अफिस खोलेको थिएन, अनि खोलेपछि चाहिँ हामी जान्छौँ भनेर सोच्यौँ। अन्त जाँदा जाँदैछौँ, तर यस्तो भयो हामीसँग चाहिँ, हामीलाई चाहिँ पञ्चायतबाट चाहिँ रेसिडेन्ट निकालिदिएन। किन भन्दाखेरि चाहिँ बाउको पहिला भेरिफिकेसन गर्नु, उसको बादमा मात्रै नानीको हुन्छ भन्यो। र हामीले त्यही थ्रुमा चाहिँ हामी गाडी पक्रेर चाहिँ हामी जाँदैछौँ कालिम्पोङ। अनि यो गाडी चाहिँ माथि चित्रेसम्म अरे, किन भन्दाखेरि चाहिँ माथि गएर मान्छे पर्खिन्छ अरे नि त। अन्त हामीलाई चाहिँ एकदमै छिटो जानुपर्ने थियो, किनभने 12-1 बजी लन्च ब्रेक हुन्छ भनेर हो। आएर गाडी पर्खिँदैछ है। साथी हेर्देऊ कतिको है, अम्बो कस्तो गज्याङ मज्याङ गज्याङ मज्याङ भइदियो। अलिअलि मात्रै भयो, 50%। अनि भात खाँदैछ, भोक लागेर मर्नुको पालो भइसक्यो। साथीको आँखा निस्किन लाग्यो त भइसक्यो भोक। ऊ भाइ आयो ठिकै हो, अब चाहिँ भात खाने ल। र हामी चाहिँ घर पनि आउँदैछौँ, टिस्टा भ्याली आइपुग्यौँ र हाम्रो काम चाहिँ भएन। हामीलाई चाहिँ रेसिडेन्ट नै माग्यो, बाउको चाहिँ गर्नु पर्दैन, नानीको जतिजनाको नाम आएको छ त्यतिजनाको मात्रै भेरिफिकेसन गर्नुपर्ने हो। त्यही कारणले गर्दा मलाई पञ्चायत अफिससँग चाहिँ एकदमै धेरै रिस पनि उठ्यो होइन, यस्तो दुःख गरेर गएको थिएँ। अन्त चाहिँ त्यही हो, रिस उठ्यो। अब हजुरहरू चाहिँ यो भिडियो हेरेर जानु। हामी चाहिँ गाडीबाट पनि उत्रेर पनि ओह्रालो हिँड्दै जाँदैछ हो। बिहान चाहिँ गाडी आयो, तर अहिले पानी पर्दैछ। यस्तो भएर चाहिँ आज हामीलाई आधा बाटोमै है छोडी,
आधा बाटोमै छोडिराख्यो होइन। ओह्रालो पनि जानु साह्रो, उकालो
साह्रो, आधा बिचमा है।
आधा बिचमा अब कहाँ जानु हामी? पानी झरी भिज्दै जाँदैछु हो।
अन्त भाइ पनि आउँदैछ कि, भाइ चाहिँ तर आधी बाटो आइपुगेन। हामी चाहिँ हिँड्दै गर्छ भनेर जाँदैछ छाता र दुई बहिनी च्याउ जस्तो भएर, हरियो खालको च्याउहरू फेरि सेम छ छाता पनि हो।
पाँचजना।
अब चाहिँ घर पुगेर मासु भात पकाएर खाएर सुत्नुपर्छ, पुरा थाकिरहेको छु। अब फेरि कुन दिन हुन्छ जानुपर्छ, काम भएको छैन, भात खानु गएको जस्तो मात्रै भयो।
मान्छेको उसमा चाहिँ नआउनु भन न, मान्छेको होरेमा त नआउनु रहेछ होइन।
मान्छेको
जति पनि डकुमेन्ट्सहरू जे पनि गर्नु छ पहिला आफै अफिस गएर बुझेर आउनु पर्ने रहेछ, नभए चाहिँ पुरा दुःख पाउने रहेछ।
अन्त त हो अरे, त्यस्तो अरे भन्नेमा चाहिँ नआउनु है गाइसहरू।
आज हामी टिस्टा गएर कालेबुङ फर्किँदा पनि काम भएन नि त,
यस्तो दुःख पायो हो।
दुःख मात्रै पायो
बाटो चाहिँ यस्तो फेरि अलिकति पिच अलिकति खस्रो, उयो तल हेर्नु नि खोलाको बगर।
खोलाको बगर
हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ, एक साल पनि नभए भत्केको, 3 महिनादेखि भत्किँदै गएको।
कसले बनाइदिने भन न।
अन्त त कसले बनाइदिनुहुन्छ, छिटो बनाउनु पर्यो नेताहरू। उयो के भन्छ, राम्रोसँगले भैयाहरू फर्केको पनि थिएन हो, यो बनाइसक्दा नफर्किकनै भत्किनु सुरु भएको है, डरैलाग्दो भएको छ। यो गाउँकोहरूले मिलेर बनाएको अस्ति, फेरि पनि त्यस्तै भइरहेको छ, दुईपल्ट भइसक्यो मिलेर बनाएको चाहिँ। बिचराहरूले कति गरोस्। बगर कसकोमा हेकान्छ भन्दैछ, हेकान्छ भन्दैछ उता चाहिँ। सके साथीहरू, आएर पनि अब बेलुकाको ड्युटी गर्नु पऱ्यो। कराई र कुकर नसफाती हुँदैन। अनि म चाहिँ सब्जी पकाउनु थालेँ हो। अब चाहिँ यस्तो बेसी थाकिरहेछ र मैले भिडियोहरू पनि बेसी बनाएन, यस्तो दिमाग तात्यो साथीहरू। अनि हेर्नु हाम्रो घरमा चाहिँ केरा पकाइरहेछ। ए आधी पाक्दैछ आधी काँचो छ, चाहियो भने भन्नुहोस् होला। सो आजको भ्लग चाहिँ अब यहीँ एन्ड गर्छु हो। आजको दिन यसरी बित्यो मेरो चाहिँ। र अहिले चाहिँ एसटी सर्टिफिकेट भेरिफिकेसन हुँदैछ, त्यसको लागि त हजुरहरू पञ्चायत जानुहोस् पहिला, अनि रेसिडेन्ट निकालेर चाहिँ ब्लक अफिसमा बुझाउनुहोस् होला। त्यति हो मेरोबाट ल, बाई बाई, गुड नाइट।